सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ? महानगर दिवसको तपाईँहरू सबैलाई शुभकामना। यस्तो चिसोमा आज काठमाडौँको यो जाडोको सबभन्दा चिसो दिनमा पनि तपाईँहरू दिउँसैदेखि यसरी बसिदिनु भएको छ। हामीसँगै हाम्रो महानगर 30औं महानगर दिवस मनाउनलाई यहाँहरू बसिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ कार्यक्रमको अहिले बिचमा आएको छौँ है। अझै धेरै 8-10 जना हाम्रो कलाकारहरू बाँकी हुनुहुन्छ। सुगम पोखरेल दाई बाँकी हुनुहुन्छ, केयर लिम्बू बाँकी हुनुहुन्छ, अस्मिता अधिकारी बाँकी हुनुहुन्छ, महेश काफ्ले बाँकी हुनुहुन्छ, निकै धेरै कलाकारहरू बाँकी हुनुहुन्छ। र तपाईँहरू यस्तो चिसोमा यस्तो धैर्य गरेर रमाएर बसिदिनु भएको छ, त्यसको लागि फेरि पनि हृदयदेखि धेरै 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 धन्यवाद। Thank you so much, I love you. सबैजनालाई फेरि पनि नमस्ते, thank you.
And we love you too. आदरणीय मेयर साहब, thank you very much.
Mayor साहबको लागि ताली।
Thank you so much. यहाँहरू सबैजनालाई पुनः एकपटक 30औं महानगर दिवसको शुभकामना छ। चिसोमा बस्नु भएको छ तर पनि रमाइराख्नु भएको छ। एन्टायर टिम र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र साथसाथै यहाँहरू सबैजनालाई अनुशासित भएर बसिदिनु भएकोमा अझ धेरै धन्यवाद छ। फेरि एकपटक सम्पूर्ण कलाकारहरूलाई अन्त्यसम्म साथ दिनुहोला र अन्त्यसम्म साथ दिँदा दिँदै बिर्सिन नहुने कुरा फेरि एकपटक नियममा बसिदिनु हुन पनि अनुरोध गर्दछु। फेरि एकपटक काठमाडौँ महानगरपालिकाले आज 3 दशक, 2 दशक एकदमै राम्ररी पुरा गरेर तेस्रो दशकमा पाइला टेकेका छौँ र यसमा पनि यहाँहरूको साथ शुभेच्छा सदैव रहिरहोस्। महानगर दिवसको यहाँहरू सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much. सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरूको यो मिठो आतिथ्यताको लागि, न्यानो स्वागतको लागि हामी तपाईँप्रति आभारी छौँ। अब हामी पुनः कार्यक्रमलाई अगाडि बढाउँछौँ।
अब यस्तो जाडो भएको थियो, जाडो कम भयो होला हो? जाडो कम भयो?
जाडो नै भएको छैन, कसरी कम हुने सुगारिका?
अनि तपाईँहरूले यस्तो मेयर साहबलाई हेर्ने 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 भन्नुभयो, मेयर साहबलाई कहाँदेखि तानेर हामीले ल्यायौँ, उपमेयरज्यू पनि आउनुभयो, अनि यस्तो न्यानो बनाइदिनु भयो भने अझै न्यानो छैन भन्नुहुन्छ, कुरो मिलेन नि त।
कुरा मिल्यो त,
ठिक छ, ठिक छ कि उसलाई I love you भनेको?
तर म I love you to भन्दिनँ।
ल एनिवेज, हाम्रो तर्फबाट सबैजनालाई I love you, we love you. अनि यो भाइको मलाई साह्रै चिन्ता लाग्यो, बाबु तिमी भोलि वीर हस्पिटल जानुपर्ने सम्भावना धेरै छ, टी सर्ट मात्रै लाछौ, नेपालको झन्डाले हेर मन त खुसी पार्छ, जिउ तातो पार्दैन कि, लुगा लाऊ।
तर पनि एउटा जोस हो।
ओके
हुन त केटाकेटीको जाडो बाख्रोले खान्छ भन्छन् है।
केटाकेटी, तिमी केटाकेटी हो, हेत्तेरिका। ल अब हेर, हामी तिनजना दिदीबहिनी आएका छौँ, त्यसैले power of women empowerment is very very important है। आफ्नो दिदीबहिनीलाई माया गर्नुहोस्, सहयोग गर्नुहोस्, सद्भाव व्यक्त गर्नुहोस्, साथ दिनुहोस्। अनि काठमाडौँ महानगरलाई महिलाको लागि एकदमै सेफ र मैत्री इन्भाइरोमेन्ट क्रिएट गर्नलाई ठुलो भूमिका खेल्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि बिच बिचमा महिला साथीहरू पनि देखिरहेको छु म, तर एकदम सेफ महसुस गर्नुभएको छ। आफ्नो महिला साथीहरूलाई सेफ महसुस गराइदिनु भएकोमा thank you, धन्यवाद।
ओके सञ्जय, हामी तिनजना मात्रै दिदीबहिनी यहाँ भयौँ।
खै सञ्जय कहाँ गयो?
अब यति धेरै तिनजना दिदीबहिनीको एउटा दाजुभाइलाई मैले यो हाम्रो सोल्टीले भनेको कुरै बुझिनँ के।
कसको नाम भनेको तिमीले?
नाम भन्नुभएको निर्देशिका भण्डारी, सिज निर्देशिका।
सबैजनाको? उसको नाम निर्देशिका। You got a new fan there.
Thank you, thank you so much. सबैजनाले यति धेरै माया देखाउनु भएको छ, सम्पूर्ण काठमाडौँवासीलाई धेरै धेरै धन्यवाद।
अब नाच्न तयार हुनुहोस् है। ओके,
ओके, अब हामी पनि एउटा फोटो तपाईँहरूसँग लिन चाहन्छौँ। आज यो एउटा साँच्चीकै एउटा हिस्ट्री कायम भएको छ।
स्पटलाइट अलिकति लो गरिदिनु होला।
यो प्रोग्राममा हामी चार चारजना प्रोग्राम प्रेजेन्टरको रूपमा छौँ। सो एकचोटि तपाईँहरू सबैजनाको हात माथि गरिदिनुहोस् त। प्लिज कम अन एभ्रीवान, यो तपाईँहरूले दिएको माया हो। सो हामी एउटा फोटो खिच्छौँ तपाईँहरूसँग। 1 2 3 go. Thank you, thank you so much.
यो चिसोलाई चिसो नबनिकन सुनेकै छैन मैले। कस्तो क्युट क्युट केटाहरू के है, तर ब्युटिफुल दिदीबहिनी पनि हुनुहुन्छ है फेरि। किन मुख छोपेर हाँस्नु भएको, लाज लाग्यो? अनि भन्न नपाई त, राम्रोलाई त राम्रो भन्न पाइने, पाइ कि नपाई? अफकोर्स राम्रोलाई राम्रो भन्न पाइन्छ, गल्तीलाई गल्ती भन्न पाइन्छ। कति मिठो माया यहाँहरूको। हामीसँग अझै धेरै कलाकार साथीहरू हुनुहुन्छ।
अब
सुगम पोखरेलसँग रम्न बाँकी नै छ, महेश काफ्ले हुनुहुन्छ, अस्मिता अधिकारी हुनुहुन्छ, साथमा थुप्रै थुप्रै ब्युटिफुल आवाजसँग हामीलाई मन्त्रमुग्ध बनाउनको लागि धेरै कलाकार साथीहरू हुनुहुन्छ। यो तपाईँहरूको उपस्थिति यति गरिमामय छ, यति अनुकरणीय छ, साँच्चै नै महानगरपालिकाले काठमाडौँलाई माया दिएको आभास भएको छ, हो कि होइन? अलराइट, अब ढिलो नगरौँ।
मन्जु दिदीले दुईजना स्पेसल कलाकारको त नामै लिन बिर्सनु भयो। सुशान्त घिमिरेलाई सुन्न आएको कतिजना?
होइन, मैले सुगारिकालाई बाँकी राखिदिएको नि।
अनि कुमा सागरलाई सुन्न आएको? म पनि कुमालाई सुन्न आएको। जोस बाँकी राख्नुहोस् है। अहिलेको लागि स्टेजमा बोलाऊ महेश काफ्लेलाई।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी ए तिमी लौली साडी रेशमको चिटिकै सुनको चुरा बिहा गर्ने बित्तिकै तिमीसित पिरती लाइँदैन माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर, ए बिस्तारामा तिमीलाई सम्झेर, ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा, ए भेट्न नआऊ रातिमा। नमस्ते, के छ हो चिसो चिसो मौसममा मायालु मान्छेहरूको खबर? चिसो चिसो मौसममा न्यानो न्यानो माया बाँड्न आइसकेको छु। सर्वप्रथम त महानगर दिवसको हामी सबैलाई शुभकामना। हाम्रो राम्रो भव्य महानगरको लागि एकचोटि जोरदार हल्ला चाहियो है। मलाई साँच्चै मनबाट किन खुसी लागेको छ भने यो काठमाडौँ भनेको हामी सबैको ठाउँ हो। काठमाडौँमा जो हामी छौँ, बाहिरबाट आएका छौँ, यहीँका छौँ, सबैको साझा सपना, साझा जीवन, साझा उद्देश्य बोकेको ठाउँ काठमाडौँ महानगरपालिकाको यो गौरवमय कार्यक्रममा तपाईँ हामी यसरी जोड्न पाउँदा हामीले महानगर फ्यामिलीलाई thank you भन्नै पर्छ है। हजुर, अब गीत सङ्गीतबाटै आजको यो रमाइलो सुरु गरौँ र चिसो मौसम छ, न्यानो कुरा गरौँ, अर्थात् सिरानी च्याप्ने कुरा गरौँ। माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।